नमस्कार साथीहरू, म विमल काफ्ले, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म भ्याक्सिन पासपोर्ट कसरी बनाउने, भ्याक्सिन पासपोर्ट के हो र भ्याक्सिन पासपोर्ट बन्यो कि बनेन भनेर कसरी चेक गर्ने र इमर्जेन्सीमा भ्याक्सिन पासपोर्ट कसरी बनाउन सकिन्छ भन्ने बारेमा जानकारी दिन्छु। सर्वप्रथम त भ्याक्सिन पासपोर्ट के हो भन्ने बारेमा जानकारी दिन्छु। भ्याक्सिन पासपोर्ट के हो भने हामी वैदेशिक यात्रामा जानको लागि तथा खोप लगाएर बसेका व्यक्तिहरूका लागि नेपाल सरकारबाट यो व्यक्तिले खोप लगाइसक्यो र यो व्यक्ति विदेश जानको लागि खोप लगाएको भन्ने बारेमा दिइने प्रमाणपत्रलाई भ्याक्सिन पासपोर्ट भनिन्छ। र यो कसरी बनाउने, यो बन्यो कि बनेन भनेर कसरी चेक गर्ने र इमर्जेन्सीमा चाहिँ हामीले कसरी भ्याक्सिन पासपोर्ट बनाउन सकिन्छ भन्ने बारेमा यहाँ भिडियो दिएको छु, पुरा हेरेर प्रतिक्रिया दिनु है त। सर्वप्रथम त भ्याक्सिन पासपोर्ट बनाउनका लागि अहिले अनलाइन सिस्टम गराएको छ। उक्त वेबसाइटमा जानको लागि चाहिँ हामी vaccine.mohp.gov.np search गरी जान सकिन्छ र मेरो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क हालिदिने छु, उक्त लिङ्कमा क्लिक गरेर पनि डाइरेक्ट वेबसाइटमा जान सकिन्छ। यो चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट लागू भएको वेबसाइट हो। कोभिड-19 पूर्ण खोपको विद्युतीय प्रमाणीकरणका लागि आवेदन फारम भनेर चाहिँ यो उक्त वेबसाइटमा लेखिएको देख्न सकिन्छ। यो फारम किन भर्ने भनेर चाहिँ हामीलाई यहाँ दुईटा दिएको छ। प्रत्येक व्यक्तिले कोभिड-19 विरुद्धको खोप लिएको सुनिश्चितता गर्न, दोस्रो चाहिँ कोभिड-19 पूर्ण खोपको सुनिश्चितता सहित वैदेशिक यात्रामा जानेहरूका लागि सहजीकरण गर्न भनेर दिएको छ। ल आउनुहोस् हामी विवरण भरौँ है त। व्यक्तिगत विवरण भनेको छ। व्यक्तिगत विवरणमा आफ्नो आफ्नो नाम लेख्नु होला अङ्ग्रेजीमा। मेरो विमल हो, विमल लेखेँ। मेरो बिचको नाम छैन, त्यसैले मैले बिचको नाम लेख्दिनँ, भएकाहरूले लेख्नुपर्ने हुन्छ। र थर चाहिँ अनिवार्य छ है, थर चाहिँ लेख्नु होला। लिङ्ग चाहिँ पुरुष। राष्ट्रियता नेपालमा हामी नेपाली भएको कारणले नेपालै हुन्छ। मेरो प्रदेश चाहिँ बागमती हो, हजुरहरू आफ्नो आफ्नो प्रदेश हान्नु होला। जिल्ला चितवन हो अनि पालिका चाहिँ भरतपुर है। वडा नम्बर चाहिँ मेरो 04। टोल लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, यसलाई छोडिदिउँ। फोन नम्बर चाहिँ मेरो 98। मैले चाहिँ यो भिडियो बनाउन लागेको कारणले गर्दाखेरि चाहिँ मेरो सही फोन नम्बर हानिनँ, हजुरहरूले आफ्नो सही फोन नम्बर हान्नुपर्ने हुन्छ। तत्काल विदेश जाँदै हुनुहुन्छ भनेछ, वैदेशिक यात्रामा कोही जाँदै हुनुहुन्छ भने चाहिँ तत्काल जाँदैछु भनेर जाँदैछुमा क्लिक गर्नुहोला। कोही जाँदै हुनुहुन्न र म चाहिँ भ्याक्सिन पासपोर्ट बनाएर राख्छु पछिको लागि काम लाग्छ भन्दै हुनुहुन्छ भने चाहिँ जाँदै हुनुहुन्नमा क्लिक गर्नुहोला है त। परिचयको प्रकार भनेको छ, यसमा चाहिँ हामीले पासपोर्ट मात्र छान्नुपर्ने हुन्छ, अरू छैन। जारी गरिएको कार्यालय यसलाई चाहिँ चेन्ज गर्नु पर्दैन, किनकि नेपालमा सबै पासपोर्टहरू बन्ने भनेको यही कार्यालयबाट हो। जारी गरेको मिति लेख्नुहोला। मेरो चाहिँ 2019 मे 8 छ। पासपोर्ट नम्बर पनि मैले सही हालिनँ भिडियो बनाउन लागेको कारणले गर्दाखेरि। हजुरहरूले चाहिँ आफ्नो पासपोर्ट नम्बर सही हाल्नुपर्ने हुन्छ। जन्ममिति भनेको छ, मैले चाहिँ जन्ममिति इङ्ग्लिस डेटमा लेख्छु 1998 12 महिना 5 गते। हजुरहरूले आफ्नो जन्ममिति हालिसकेपछि चाहिँ पुरा भएको उमेर भनेर आफै आउँछ, हजुरहरूले टाइप गर्नु पर्दैन। र पेसा छान्नुहोला। पेसामा चाहिँ म विद्यार्थी छान्छु। अनि जाति छान्नुहोला, आफ्नो जाति के हो सो अनुसार चाहिँ हजुरहरूले विवरण भर्नुपर्ने हुन्छ।
आफ्नो इमेल एड्रेस लेख्नुहोला, kaflebimal4@gmailgmail.com। अनि चाहिँ तपाईको हालको स्वास्थ्य स्थिति कस्तो छ त्यो पनि लेख्नुहोला। मेरो चाहिँ सामान्य अवस्था भएको कारणले मैले सामान्य अवस्थामा क्लिक गरेँ। अपाङ्गता छ कि छैन त्यसको विवरण पनि दिनुपर्ने हुन्छ, मेरो चाहिँ छैन। अनि खोप विवरण देखाउनुहोस् भनेको छ। तपाईँले लाउनु भएको अब कुन खोप लाउनु भएको छ तपाईँहरूले, जस्तै कोभिडसिल्ड हुन्छ, अनि भेरोसेल छ, जनसेन छ, कुन लाउनु भएको छ तपाईँहरूले त्यसको विवरण चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। पहिलो डोजमा क्लिक गर्नुहोला। मैले चाहिँ जनसेन लागेको कारणले जनसेन क्लिक गरेँ। अनि ब्याच नम्बर आयो, ब्याच नम्बर चाहिँ जनसेनको आफै आउँछ र भेरोसेलहरूको चाहिँ हजुरहरूले भर्नुपर्ने हुन्छ है। लगाएको मिति साउन 12 गते, प्रदेश छान्नु बागमती प्रदेश, चितवन जिल्ला। आफूले लगाएको ठाउँको सही विवरण दिनुपर्ने हुन्छ हजुरहरूले। अब चाहिँ महत्त्वपूर्ण कागजातहरू भनेको छ। यहाँ चाहिँ महत्त्वपूर्ण कागजातहरूमा चाहिँ हजुरको पासपोर्ट, पासपोर्ट साइजको फोटो, अनि भ्याक्सिन लगाएको कार्ड, अनि चाहिँ कबुलियतनामामा चाहिँ हजुरले लेखेको विवरणहरू सहितको भर्नुपर्ने हुन्छ। म चाहिँ पासपोर्टमा मेरो पासपोर्ट हालिदिन्छु। मैले चाहिँ यहाँ पासपोर्ट नम्बरहरू मेटाएको छु भिडियो बनाउन लागेको कारणले गर्दाखेरि चाहिँ। पासपोर्ट साइजको फोटो, यो कागजातहरू चाहिँ 200 केबी भन्दा तलको हुनुपर्नेछ। 200 केबी भन्दा माथिको भयो भने चाहिँ अपलोड हुँदैन। मैले चाहिँ कबुलियतनामामा केही पनि लेखेको छैन, किनकि यो भिडियोको लागि मात्र मैले चाहिँ हजुरहरूलाई विवरणहरू दिन, जानकारी दिनको लागि मात्र भिडियो बनाएको हो। म चाहिँ अब यसलाई पेस्ट गर्नुहोस्मा क्लिक गर्छु। अब पेस्ट गर्नुहोस्मा क्लिक गरिसकेपछि चाहिँ यहाँ अघि हामीले भरेको विवरणहरू आएको छ। यो चाहिँ सही छ कि छैन हजुरहरूले चेक गर्न सक्नुहुन्छ। सही भएको खण्डमा चाहिँ हजुरहरूले यहाँ प्रविष्ट गर्नुहोस् भनेको छ, त्यसमा क्लिक गरेर रजिस्ट्रेसन नम्बर लिन सक्नुहुन्छ। मैले चाहिँ 5-7 दिन अगाडि फर्म भरिसकेको कारणले गर्दाखेरि चाहिँ प्रविष्ट गरिनँ। भ्याक्सिन पासपोर्ट बन्यो कि बनेन भनेर हामी चेक गर्नको लागि चाहिँ भ्याक्सिन पासपोर्टको लागि भनेर विवरण भरिएको वेबसाइटमा जानुपर्ने हुन्छ र यहाँ माथिपट्टि चाहिँ प्रमाणीकरणको स्थिति भनेर लेखेको छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेपछि चाहिँ तपाईँले भ्याक्सिन पासपोर्ट गराउँदा फेरि तपाईँलाई आएको दर्ता नम्बर यहाँ हान्नुपर्ने हुन्छ। जस्तै मैले यो दर्ता नम्बर हानेपछि चाहिँ यसरी भेटिन्छ, डाटा सफलतापूर्वक भेटियो भनेर सर्च पेजमा गएर क्लिक गर्नुपर्ने हुन्छ। अनि सर्च पेजमा गएर क्लिक गरेपछि चाहिँ हामीले यहाँ आफ्नो दर्ता नम्बर फेरि हान्नुपर्ने हुन्छ र आफ्नो जन्ममिति हान्नुपर्ने हुन्छ। यसरी जन्ममिति हानिसकेपछि चाहिँ हजुरहरूको भ्याक्सिन पासपोर्ट भेटिन्छ। भ्याक्सिन पासपोर्टको म फोटो हालिदिनेछु हजुरहरूलाई। यसलाई प्रिन्ट गरेर वा मोबाइलमा स्क्रिनसट गरेर हामी कतै जाँदाखेरि देखाउन पर्यो भने चाहिँ देखाउन सकिन्छ। हामी चाहिँ भ्याक्सिन पासपोर्ट लिनको लागि चाहिँ अब काठमाडौँ टेकु अस्पताल धाइरहनु पर्ने जरुरत चाहिँ यसबाट हटेको छ साथीहरू। र महत्त्वपूर्ण कुरो चाहिँ इमर्जेन्सीमा हामीले भ्याक्सिन पासपोर्ट बनाउनु पर्यो भने चाहिँ कहाँ गएर बनाउने, 2 घन्टाभित्र कसरी बन्छ त भ्याक्सिन पासपोर्ट भनेको जानकारीको लागि चाहिँ पुरा भिडियो हेर्नु होला है त।
आकस्मिक अवस्थामा कति समयमा QR code सहितको खोप कार्ड पाउन सकिन्छ?
कसैको चाहिँ इमर्जेन्सी छ, चाँडै विदेश जानुपर्ने छ, आज राति नै जानु छ, भोलि बिहानै नै जानुपर्ने छ भन्ने स्थिति रहेको खण्डमा अनलाइन आवेदन फर्म भरेर रेजिस्ट्रेसन नम्बर लिएर टेकुको स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखामा सम्पर्क राख्नुभयो भने हामीले 2 घण्टादेखि 3 घण्टाभित्रमा सो प्रमाणपत्र चाहिँ उपलब्ध गराउँछौँ।